सहकारी ठग कोही जेल गए, जीबी राईका दुई थान पार्टनर जेलमा छन्।
रविहरूकै जस्तै ल भनौँ ल ठिक छ, रवि र हिजो विश्वजीले उठाएकै अर्कै साथीको पनि उहाँहरूकै अब छविलालजीकै जस्तै समस्याहरू अरूको थियो कि थिएन, बरु त्यो विषयमा उत्तर दिनु पर्यो। उहाँहरूको फरक थियो, अरूको थिएन भनेर जवाफ पो दिनु पर्यो त। अरूको र उहाँहरूको फरक हो भन्ने कुराको जवाफ दिनु पर्यो क्या। उहाँहरूले जसलाई कारबाही हुनु पर्थ्यो कारबाही भएन, हामीलाई मात्र भएर विभेद भयो भनिराख्नु भएको छ उहाँहरूले। तपाईँहरूको समस्या यस कारणले तपाईँहरूकोमा अदालतले यस्तो भन्यो, अरूकोमा भनेन, या त त्यो भन्नु पर्यो। तपाईँहरूकोमा प्रमाण यो भेटियो, अरूकोमा यो भेटिएन भन्नु पर्यो, या त जवाफ त यसरी दिनु पर्यो नि त प्रश्न उठेपछि। अनि आफ्नो साइडको जवाफ नदिइकन फेरि प्रश्न पनि उतैतिर तेर्साउने कुरा चाहिँ मात्र हुँदैन त्यो।
नेपालको न्यायालय, न्याय प्रणाली राजनैतिक दलका नेतृत्वहरूबाट केही न केही हिसाबले प्रभावित छ।
अदालत न्याय मरेको छैन यो देशमा, अदालतले चाहिँ न्याय दिन्छ।
रासोपाले त चाहिँ अदालतै यिनीहरूको प्रभावमा पर्यो, राजनीतिक दलको एमाले कङ्ग्रेस ठुला दलको प्रभावमा पर्यो भनेर जुन आरोप लगाइरहेको छ, यहाँ पनि पटक पटक मन्त्री भइसक्नु भएको मान्छे, सरकारमा बसी प्रधानमन्त्री यहाँको दलबाट भइसकेको मान्छे, साँच्चीकै राजनीतिक दलहरूको पन्जामा न्यायालय चाहिँ छ?
नै फेरि त्यो बारेमा म त्यो बारेमा म त्यो सत्यताको केही अंशहरू पनि भेटिन्छन्। रविजीहरूको निम्ति त्यो नैतिक दायित्वको विषय पनि हुनसक्छ। उही टिमको साथीहरू उस्तै प्रकृतिको समस्या यदि हो भने अब एकदम सबै निर्णय हुन्छ नि त, सबै मुद्दामा एउटै खालको नजिरले काम गर्ने गरिराखेका छ त, अथवा व्यक्तिपक्षीय हुने गरिराखेका छन् भन्ने कुराहरू बेला बखतमा उठ्ने गरिराखेका छन्। यो समीक्षाको अर्कै पाटो भयो। कसैलाई यो पार्टी कामै लाग्दैन भन्ने मलाई कुनै बेला लाग्यो भने म अर्को कुनै निर्णय लिउँला। यो पार्टी के कसैले छोड भनेर छोड्ने र नछोड भनेर नछोड्ने कुरा हो र त, भनेकै भए पनि के छोड भनेर छोड्ने कुरा हो र, त्यसमा त्यो भनेको कुरा पनि होइन। फेरि अर्को कुरा कसैले छोड भनेपछि छोड्ने र लाग भने लाग्दिने कुरा हो र यो तहमा उठिसकेका नेताहरूको निम्ति एउटा भर्खर राजनीतिको कखरा नसिकेको मान्छेलाई त यता लागौँ भनेपछि लाग्ने कुरा, नलागौँ भनेपछि नलाग्ने कुरा त सम्भव हुन सक्ला।
पार्टी छाडेरै जा भने पनि त्यसको कुनै अर्थ छैन, जनार्दन शर्मालाई त्यसो भने अर्थ छैन।
अर्थ के हुन्छ? नै त्यसलाई कुनै राजनीतिक विषय बनाउनु पर्ने जरुरी छैन। मेरो भनाइको अर्थ यो हो, म चित्त बुझ्दासम्म र म पार्टीमा लाग्ने कुरा हो, चित्त नबुझियादिन त मान्छेले त छोड्छ नि त।
त्यति बेला देशको राजनीति तरङ्गित बनाएको छ, विशेष गरी क्लिन अफ पिरियडमा कृत्य प्रकरणमा जुन छानबिन समितिले जस्तो खालको प्रतिवेदन निकाल्यो, यसमा सत्तापक्षको एउटा भनाइ छ, प्रतिपक्षको एउटा भनाइ छ। प्रतिपक्षले भनिरहेको छ कि सत्तापक्षले भने जस्तो पनि आएन, हामीले भने जस्तो पनि आएन। यो पार्टीको एकजना नेता, माओवादी पार्टीको प्रमुख प्रतिपक्षको यो विषय के हो, के लागिरहेछ यहाँलाई?
अब ठिकै छ प्रतिवेदन। अब सबै पार्टीका प्रतिनिधिहरू सम्मिलित भएको स्थितिमा त्यो सबैले भने जस्तै नै आउने कुरा हुँदैन, त्यस्तै त्यस्तै हुन्छ प्रतिवेदन। अब जहाँसम्म विषयगत हिसाबले हो, कुलिङ अफ पिरियडको विषयले एउटा जे तरङ्ग पैदा गरिराखेको छ, व्यवस्था बदलियो, व्यवस्था अनुसार आर्थिक सामाजिक अवस्था देशको बदलिएन अथवा व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने गुनासो र टिप्पणीहरू सुन्न पाइन्छ, सुनिन्छ। मलाई लाग्छ एक हदसम्म यो ठिकै पनि छ। परिणाममा हेर्दाखेरि यसलाई के भन्न सकिन्छ भने व्यवस्था जुन अनुपातमा बदलिएको थियो त्यही अनुपातमा आर्थिक सामाजिक रूपान्तरणको सकिरहेको छैन भन्ने कुरासम्म ठिक छ। अवस्थै बदलिएन भन्ने कुरा त फेरि ठिक होइन। हिजोभन्दा त राम्रो भएको छ कि यो व्यवस्थाले खोजेको र अपेक्षा गरे अनुसारको हुन सकिरहेको छैन भन्ने कुरा सही होला। त यो किन भएन भन्ने जहाँसम्म प्रश्न छ, मेरो विचारमा र हाम्रो पार्टीले दुईटा कुरा यो बारेमा निष्कर्ष निकालेको छ। पहिलो निष्कर्ष, यो व्यवस्था माओवादीको भिजन र माओवादीको इन्जिनियरिङमा यो व्यवस्था निर्माण भएको हो। चाहे तपाईँ गणतन्त्रको कुरा गर्नुहोस्, सङ्घीयताको कुरा गर्नुहोस्, समावेशी व्यवस्थाको कुरा गर्नुहोस्, सामाजिक न्यायका सम्बन्धित सवालहरूको कुरा गर्नुहोस्, यो समग्र राज्यको चरित्रलाई समतामूलक बनाउने र समाजवाद उन्मुख बनाउने प्रसङ्ग होस्, आर्थिक हिसाबले समुन्नत बनाउने र सामाजिक न्याय र सुशासनमा आधारित बनाउने भन्ने यी सबै विषयहरू मूल रूपमा माओवादीको परिकल्पना हो, माओवादीको भिजन हो। तर यो माओवादीको परिकल्पनालाई व्यवहारिक रूप दिने जिम्मेवारी आज अन्य पार्टीको काँधमा आएको जस्तो देखिन्छ। नीति माओवादीको छ, नेतृत्व अरू पार्टीको छ। यो त अन्तर्विरोधी कुरा भयो, नीति एउटाको नेतृत्व अर्काको। यो नीति र नेतृत्वको अन्तर्विरोध नै यो व्यवस्था र अवस्था बीचमा ग्याप हुनुको मुख्य कारण हो भन्ने हाम्रो निष्कर्ष छ र यो अन्तर्विरोधलाई समाधान गर्नुपर्छ भन्ने पहिलो कुरा हो हाम्रो। अब दोस्रो कुरा, यो किन भयो फेरि भन्दा माओवादी आफै जिम्मेवार छ कि छैन भन्ने कुरामा हेर्दा हाम्रा पनि केही कमीहरू छन्। यसो हुनुमा नीति हाम्रो हुँदाहुँदै पनि नेतृत्वहरूले गर्नुपर्ने परिस्थिति जे आइराखेको छ त्यो कुरामा हाम्रा आफ्ना कमीहरू पनि कहीँ रहे। त्यसको निम्ति दुईवटा कुरा भयो, एउटा टुटफुट विभाजन जो त्यति औचित्यपूर्ण थिएनन्, ती विभाजनहरू एउटा कारण भयो हाम्रो। दोस्रो, हामीले हाम्रा एजेन्डाहरू, हाम्रो आफ्नो वर्ग समुदाय, हाम्रो आफ्नो कन्स्टिट्युएन्सी छ, त्यो वर्ग समुदाय र हाम्रा राजनीतिक आर्थिक सामाजिक एजेन्डाहरूलाई दृढतापूर्वक उठाउनु पर्ने, जनतासँग एकाकार भएर जानुपर्ने, हामीले के माओवादीले अलिकति नयाँ मूल्य र मानक स्थापित गरेर जानुपर्ने आवश्यकता हुन्थ्यो।
भनेको सरकारमा गइसके पछाडि जनताको मुद्दा बिर्सनु भयो प्रष्टभन्दा।
म बिर्सिन पनि नभनौँ, जे मानक स्थापित गर्नुपर्ने थियो त्यसमा पनि केही कमीहरू रहे, यसकारण पनि यो परिस्थिति निर्माण भयो भन्ने हाम्रो पार्टीको अहिलेको समीक्षा छ। मैले दुईटा कुरा भने, एउटा माओवादीको नीति अरूले लागू गर्ने परिस्थिति निर्माण, लागू गर्ने ठाउँमा अरू हुँदाको कारणले यो व्यवस्था अनुसार अवस्था सोचे जति बदलिएको छैन, एउटा कारण। दोस्रो, यो व्यवस्था नीति एउटाको नेतृत्व अर्कोको हुनुमा अथवा माओवादीको नीति हुँदाहुँदै माओवादीकै नेतृत्व किन हुन सकेन त भन्ने प्रसङ्गमा हाम्रा आफ्ना पनि कहीँ कमीहरू रहे। मैले अघि भने, हामीले हाम्रो एजेन्डामा, जनतासँगको हाम्रो सम्पर्कमा नयाँ व्यवस्था अनुसारका नयाँ मूल्य र मानकहरू स्थापित गर्ने कुरामा कहीँ कतै हाम्रा पनि केही कमीहरू रहे भन्ने कुरालाई हामीले समीक्षा गरेका छौँ र यो दुईटा कुरा। त्यसकारणले यो दुईटै समस्याको समाधान गर्नको लागि पहिलो कुरा के गर्नु पर्यो, अब यो मुलुकको नेतृत्व फेरि माओवादीले नै गर्नुपर्ने अनिवार्यता भयो। कारण यो माओवादीको नीति लागू गर्नलाई माओवादीकै नेतृत्व र त्यो हुने परिस्थिति निर्माण गर्नुपर्ने भयो, एक कुरा। त्यसो गर्नको लागि माओवादीले फेरि एकपटक अब यो जो औचित्यपूर्ण थिएनन् विभाजनहरू, अब त्योबाट शिक्षा लिँदै फेरि पार्टीलाई एकीकृत गर्ने, एकताबद्ध गर्ने एउटा। दोस्रो, माओवादीका जो एजेन्डा थिए, माओवादीको आफ्नो वर्ग धरातल छ जे, आर्थिक सामाजिक सम्बन्धहरू जे थिए, यो सबै दृष्टिले हेर्दाखेरि माओवादीले आफ्ना एजेन्डातर्फ फर्कने, आफ्नो वर्ग समुदायसँगको सम्बन्धलाई अलिक बढी सुदृढ गर्ने, त्यसलाई अझ बलियो बनाउने आवश्यकता महसुस गरेको छ र माओवादी पार्टी अब त्यही बाटोमा अगाडि बढ्न खोजिरहेको छ।
यो एकताकै गर्ने भन्ने एकताकै बिचमै पनि जनार्दन शर्मालाई चाहिँ अध्यक्षले चाहिँ पार्टी अध्यक्ष प्रचण्डले चाहिँ दुईचोटि पार्टी छाडेर गए हुन्छ जानु भनेर भन्नुभयो, यो के हो?
यो गलत कुरा, त्यो गलत कुरा, तपाईँले गलत सुन्नुभयो, त्यस्तो कुरै हुँदैन नि।
यो विवाद के हो? त्यसो होइन,
होइन, अब कहिलेकाहीँ यसो छलफल हुँदाखेरि पार्टी भन्ने भोलिन्टियरली सर्भिस गर्ने ठाउँ हो भन्ने कुरा प्रसङ्गवश छलफल गर्दै हुँदाखेरि यस्ता छलफलहरू त हुने कुरा पनि भए कि, तर अब यो पार्टी के कसैले छोड भनेर छोड्ने र नछोड भनेर नछोड्ने कुरा हो र त, भनेकै भए पनि के छोड भनेर छोड्ने कुरा हो र, त्यसमा त्यो भनेको कुरा पनि होइन। फेरि अर्को कुरा, कसैले छोड भनेपछि छोड्ने र लाग भने लाग्दिने कुरा हो र यो तहमा उठिसकेका नेताहरूको निम्ति एउटा भर्खर राजनीतिको कखरा नसिकेको मान्छेलाई त यता लागौँ भनेपछि लाग्ने कुरा, नलागौँ भनेपछि नलाग्ने कुरा त सम्भव हुन सक्ला। आन्दोलनबाट खारिएर आएका नेताहरूको हकमा यो कुनै राजनीतिक विषय नै हुँदैन नि। कसले छोड भन्यो, कसले छोड्ने नछोड भन्यो भन्ने कुराले कुनै राजनीतिक अर्थ राख्छ र? त्यो त त्यसको कुनै अर्थ राख्दैन। आफ्नो कन्भिक्सनमा नाइँ, मैले त यो भने
भनेकै भए पनि प्रचण्ड कमरेडले, अध्यक्ष कमरेडले जे भने पनि पार्टी छाडेरै जा भने पनि त्यसको कुनै अर्थ छैन, जनार्दन शर्मालाई त्यसो भने अर्थ छैन।
त्यो अर्थ के हुन्छ? नाइँ, त्यो नाइँ, त्यसलाई कुनै राजनीतिक विषय बनाउनु पर्ने जरुरी छैन। मेरो भनाइको अर्थ यो हो। पहिलो कुरा त मैले त्यो भनेकै कुरा होइन भने होइन, किनकि हामी कहीँ सँगसँगै हुँदाखेरि कहिलेकाहीँ विभिन्न यो छलफलहरूमा पार्टीको छोडे के छोडे किन छोडे भन्ने कुराको प्रसङ्गहरूमा छलफल हुँदा यो भोलिन्टियर कुरा हो। पार्टी भने त फेरि भोलिन्टियरली लाग्ने कुरा हो, चित्त बुझ्दासम्म र पार्टीमा लाग्ने कुरा हो। चित्त नबुझियादिन त मान्छेले त छोड्छ नि त भन्ने प्रसङ्गहरूमा यस्ता साझा छलफलका विषयहरू, जेनरल छलफलका विषयहरू त यिनी पार्टीमा बेला बखतमा हुने कुरा नै हुन्। त त्यसैले मैले व्यक्तिगत रूपमा कसैलाई पार्टी छोड भने अध्यक्षले भन्नुभयो भन्ने जस्तो मलाई लाग्दैन, किनभने उहाँले किरण बाबुराम उसलाई त भन्नु भएन, विप्लवलाई त भन्नु भएन। 3 महिनासम्म पार्टी केन्द्रीय समितिको बैठक बसेर उहाँहरूलाई पार्टीलाई एकताबद्ध राखिराख्नको लागि गरेका प्रयासहरू त हामीले नजिकबाट हेरेका छौँ नि त।
हिजो विप्लवजीहरूको सन्दर्भमा पनि अरू सन्दर्भमा त्यसकारण नै यो असन्तुष्टिको त अर्कै कुरा होला नि, तर मैले तपाईँले अहिले जे प्रसङ्गमा कुरा उठाउनु भएको छ मैले त्यो प्रसङ्गमा पो कुरा भनिराखेको छु त।
तर पछिल्लो समय चाहिँ जनार्दन शर्माको केही असन्तुष्टिहरू चाहिँ उहाँले व्यक्त गर्नुभएको हो।
त्यस कारणले पहिलो कुरा यो विषय होइन। मैले बुझ्दासम्म अध्यक्ष प्रचण्डको ट्रेन चाहिँ विभाजनमुखी, विभाजित गर्ने, फुटपरस्त त्यो लाग्दैन। अलि त्यो एकतामुखी, किनभने उहाँ सुरुमा एकतामा आउने बेला नै उहाँ नेकपा मसालको महामन्त्री भइसकेपछि उहाँको पहिलो काम चाहिँ उहाँले पार्टी एकताको निम्ति एउटा अभियान सुरु गर्नुभयो। त्यति बेला एकता केन्द्र निर्माण भयो क्या, उहाँको नेतृत्वमा एकता केन्द्र निर्माण भएको थियो। पछिल्लो माओवादी एक्लै देशभरिमा एक छत्र जस्तो हुने बेलामा पनि उहाँले एकता केन्द्रसँग पार्टी एकताको निम्ति गरेका प्रयासहरू, त्यति बेला नेकपा एमालेसँगै पार्टी एकताका निम्ति भएका गरेका प्रयासहरू हामी नजिकबाटै हेरेका छौँ नि त। त्यस कारणले एकतामुखी अहिले पनि एकताकै निम्ति गरिरहेका प्रयत्नहरू हामीले जे देखिरहेका छौँ, त्यस कारणले फुट प्रस्त भन्दा अलि एकतामा जोड, एकताको प्रति चाहिँ अलि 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 बेसी लगाव राख्ने प्रकृतिको नेचर र प्रवृत्ति चाहिँ मैले अध्यक्षको देख्छु। त्यसैले अध्यक्षले कसैलाई पार्टी छोड यो छोड भन्ने कुरा चाहिँ त्यो भने मलाई लाग्दैन। एक अब मैले अर्को कुरा पनि भने क्या त्यसलाई, त्यसकारण यी विषयहरू कहीँ कतै प्रश्न अथवा म त के भन्छु, कतिसम्म पनि भन्छु भने कसले पार्टी छोड भन्यो, कसले पार्टीमा लाग भन्यो भन्ने कुराले एउटा तहमा उठिसकेका नेताहरूकोले के गर्ने भन्ने कुरालाई निर्धारण गर्ने हो र आफ्नो कन्भिक्सनले निर्धारण गर्ने हो नि। कसैलाई यो पार्टी कामै लाग्दैन भन्ने मलाई कुनै बेला लाग्यो भने म अर्को कुनै निर्णय लिउँला, तर त्यो हामीलाई यो पार्टी सही छ आवश्यक छ भन्ने लाग्दासम्म कसैले केही भने आधारमा निर्णय गर्ने हो र त्योबाट धारणा बनाउने हो र भने
अब हामी अन्तिम भन्दा भन्दै अन्तिममा आइपुगेको, जस्तो भर्खरै उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यति बेला जेलमा हुनुहुन्छ, उहाँलाई राजनीतिक प्रतिशोध भयो भनेर रासोपाले भन्यो, तपाईँहरूले पनि राजनीतिक प्रतिशोधै हो भनेर भन्नुभयो। अनि हिजो मात्रै संसदमा विश्वप्रकाश शर्माले भन्नुभयो उसँगै एउटै कार्यमा संलग्न भएको छविलाल जोशी चाहिँ नि हिरासतमा हुँदाखेरि जेलमा हुँदाखेरि राजनीतिक प्रतिशोध भएन, रवि लामिछाने एकजनालाई राजनीतिक प्रतिशोध भयो, 500 जना जेल जाँदा 479लाई राजनीतिक प्रतिशोध भएन, रवि लामिछानेले मात्रै राजनीतिक प्रतिशोध हो। यो कस्तो राजनीतिक प्रतिशोध हो भनेर प्रश्न गर्नुभएको छ विश्वप्रकाश शर्माले।
नै। यो प्रश्नको जवाफ प्रश्नले दिने कुरा सही होइन। प्रश्नको जवाफ जहिलेसुकै उत्तर हुनुपर्छ। हामी कहिलेकाहीँ जवाफ पनि प्रश्नै, प्रश्न पनि प्रश्नै गरिदिन्छौँ। अब हिजो विश्वप्रकाशजीले भने पनि त्यो प्रश्नको उत्तर प्रश्नै गर्नुभयो उहाँले, होइन? त्यो होइन। अब मलाई के लाग्छ भने हो ठिकै हो, रविजीहरूको निम्ति त्यो नैतिक दायित्वको विषय पनि हुनसक्छ।
यहाँले पनि
उही टिमको साथीहरू उस्तै प्रकृतिको समस्या यदि हो भने त मैले डिटेल अध्ययन गरेको छैन, त्यस कारण म भन्न सकिनँ। यदि एउटै प्रकृतिको समस्या हो र उस्तै प्रकृतिको समस्या हो भने अब त्यो अवस्थामा उही टिमका सदस्यहरूको बारेमा न्यायिक आवाज उठाउनु त्यो उहाँहरूको पनि दायित्व र कर्तव्य हुन्थ्यो होला। उहाँहरूले किन उठाउनु भएन, एउटै नभएर हो वा भएर हो? एउटै भए त्यो विषय पनि सँगसँगै उहाँहरूले उठाएकै राम्रो हुन्थ्यो। त्यहाँ फरक परेर पनि हुनसक्छ, त्यो के हो मलाई चाहिँ त्यति एकदम क्लियर नभएको हुनाले मैले त्यो कागज सबै राम्रोसँग मसिनो अध्ययन नगरे हुनाले मैले यो एउटै हो कि फरक हो भन्नेमा नै म अलिकति क्लियर नभइसकेको हुनाले मैले यो बारेमा धेरै टिप्पणी गर्न पाएन। तर अर्को एउटा साँचो कुरा के भयो त भन्दाखेरि रविहरूकै जस्तै ल भनौँ ल ठिक छ, रवि र हिजो विश्वजीले उठाएकै अर्कै साथीको पनि उहाँहरूकै अब छविलालजीकै जस्तै समस्याहरू अरूको थियो कि थिएन बरु त्यो विषयमा उत्तर दिनु पर्यो। उहाँहरूको फरक थियो अरूको थिएन भनेर जवाफ पो दिनु पर्यो त। अरूको र उहाँहरूको फरक हो भन्ने कुराको जवाफ दिनु पर्यो क्या। यो जवाफ चाहिँ औचित्यपूर्ण हुन्छ। उहाँहरूले जसलाई कारबाही हुनुपर्थ्यो कारबाही भएन, हामीलाई मात्र भएर विभेद भयो भनिराख्नु भएको छ उहाँहरूले।
रासोपाले भनेको त्यही
भनेको कुरा यही हो रासोपाले। अब सरकारवालाले सरकारले के भन्नु पर्यो त भन्दाखेरि तपाईँहरूले भने अरूको समस्या अलि यस कारण फरक हो, तपाईँहरूको समस्या यस कारणले तपाईँहरूकोमा अदालतले यस्तो भन्यो, अरूकोमा भनेन, या त त्यो भन्नु पर्यो। तपाईँहरूकोमा प्रमाण यो भेटियो, अरूकोमा यो भेटिएन भन्नु पर्यो, या त जवाफ त यसरी दिनु पर्यो नि त प्रश्न उठेपछि। अनि आफ्नो साइडको जवाफ नदिइकन फेरि प्रश्न पनि उतैतिर तेर्साउने कुरा चाहिँ मात्र हुँदैन त्यो। अब यदि अदालतले उहाँहरूको विषयमा बोल्यो, अरूको विषयमा अदालतले बोलिदिएन, त्यस कारणले हामीले कारवाही गर्न सकेनौँ भन्नुपर्ने पनि भन्ला सरकारले, त्यो भने पनि एउटा तर्क हो नि त, त्यो विभेद होइन भन्ने कुराको एउटा आधार त्यो हुनसक्छ।
उहाँकोमा कानुनी प्रमाणहरू यो यो भए, अर्कोकोमा त्यही प्रमाण भएन नि त। त्यसो हुँदाखेरि अर्को कारवाहीमा परेन। अनि कसरी हुन्छ त विभेद? या त यो भन्न सक्नु पर्यो, जवाब त यसरी दिनु पर्ला नि, यसरी दिनु पर्यो। सरकारले पनि सरकारमा बसेकाले यो रूपमा जवाफ दिनु पर्यो। त्यसैले मेरो भनाइ के हो भने हामीले प्रश्नको जवाफ प्रश्न बनाउनु हुँदैन, प्रश्नको जवाफ उत्तरै बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। अब केही कुरा उहाँले भन्नुभयो, अदालतले गरेका निर्णयहरूको बारेमा हामीलाई किन जिम्मा लाउनुहुन्छ भन्नुभयो, के हदसम्म त्यो भ्यालिड कुरा पनि होला। अदालतका निर्णयहरूको बारेमा सबैलाई सबै बेला चित्त बुझ्छ भन्ने पनि छैन।
होइन, रासोपाले त चाहिँ अदालतै यिनीहरूको प्रभावमा पर्यो, राजनीतिक दलको एमाले कङ्ग्रेस ठुला दलको प्रभावमा पर्यो भनेर जुन आरोप लगाइरहेको छ, यहाँ पनि पटक पटक मन्त्री भइसक्नु भएको मान्छे, सरकारमा बसी प्रधानमन्त्री यहाँको दलबाट भइसकेको मान्छे, साँच्चीकै राजनीतिक दलहरूको पन्जामा न्यायालय चाहिँ छ?
नै त्यस्तो फेरि त्यो बारेमा म त्यो बारेमा म त्यो अब यो विषयमा नै यो बारेमा के पनि भनौँ भने अदालतको विषय ठिकै हो, यसमा पनि त हाम्रो एउटै खालको हुनु पर्यो नि त, एउटै स्ट्यान्डर्ड हुनु पर्यो।
रासोपाले जे भनिरहेको छ नि अहिले,
उहाँहरूले नै कुनै बेला पनि कुनै बेला फेरि उहाँहरूले पनि भन्ने गर्नुभएको थियो, अदालत न्याय मरेको छैन यो देशमा, अदालतले चाहिँ न्याय दिन्छ भनेर पनि भन्नुभयो।
होइन, धरौटीमा छाड्दासम्म उहाँले त्यही भन्नुभएको थियो।
त्यही भन्नु, कहिलेकाहीँ त्यही भन्नुहुन्छ, कहिलेकाहीँ अर्को भन्नुहुन्छ। त्यसकारण अनुकूलताका तर्क पनि हामीले गर्न हुँदैन। तर समग्रमा फेरि अघि तपाईँले उठाउनुभएका भन्नुभएको विषय अथवा सबैले उठाइराखेका विषयहरूमा सत्यताको केही अंशहरू पनि भेटिन्छन्। फेरि अब एकदम सबै निर्णय हुन्छ नि त, सबै मुद्दामा एउटै खालको नजिरले काम गर्ने गरिराखेका छ त, अथवा व्यक्तिपक्षीय हुने गरिराखेका छन् भन्ने कुराहरू बेला बखतमा उठ्ने गरिराखेका छन्। यो समीक्षाको अर्कै पाटो भयो, होइन त, समीक्षाको अर्कै पाटो भयो। त्यस आधारमा पनि हेर्न सकिएला,
न्यायालय, नेपालको न्यायालय, न्याय प्रणाली राजनीतिक दलबाट, राजनीतिक दलका नेतृत्वहरूबाट केही न केही हिसाबले प्रभावित छ।
अब यो पनि नभनौँ, तर एउटा कुरा के छ त भने हामीले हाम्रो न्याय प्रणालीमा को न्यायिक संरचनाको निर्माण हामी जसरी गरिराखेका छौँ, अदालतमा अथवा नियुक्तिको व्यवस्था हाम्रो जस्तो छ। अब केही दिन अगाडिसम्म कुनै सङ्गठनमा बसेर काम गरे मान्छेले 2 दिनपछि 3 दिनपछि अथवा हप्ता दिनपछि चाहिँ सर्वोच्च अदालतको न्यायाधीश, अब उच्च अदालतको न्यायाधीश, जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश नियुक्ति हुन पाउने खालको व्यवस्था हामीले जे गरेका छौँ नि, त्यो व्यवस्थाको बाई प्रडक्ट मानौँ यसलाई। यसलाई राजनीतिक दलको काँधमा मात्र भन्दा पनि, त्यसको जिम्मेवारी को विषय बनाउने मात्र भन्दा पनि हामी ओभरअलमा संविधान निर्माणमा त हाम्रो सबै तह सहभागी थियो, त्यसमा राजनीतिक तह मात्र होइन, सरकारवाला धेरैको सहभागिता थियो। त्यसकारण मलाई के लाग्छ भने हाम्रो यो न्यायाधीशहरू नियुक्तिको व्यवस्था हामी जस्तो बनाइराखेका छौँ। अब 3 दिन अगाडिसम्म कुनै एउटा सङ्गठन विशेषको, पार्टी विशेषको सदस्य हप्ता दिनपछि गएर अब न्यायाधीश हुने बित्तिकै अब त्यो सबै कुरा दिल दिमागबाट हटिहाल्छ त, हप्ता दिनपछि चाहिँ हटिहाल्छ त, त्यो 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 टेबल कुर्सीमा बस्ने बित्तिकै प्रश्न त यसरी पनि उठ्ने भयो हो।
सबै हट्छ।
त्यसकारणले मलाई लाग्छ हामीले यसको विधिमा कहीँ न कहीँ सुधार खोज्यौँ भने राम्रो होला। आरोप प्रत्यारोपले कहीँ पनि पुगिँदैन मेरो विचारमा। यो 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 ठिक हो, हाम्रो जुडिसियरीको बारेमा अझ यसलाई जनताप्रति जवाफदेही र उत्तरदायी कसरी बनाउन सकिन्छ, न्याय सम्पादनलाई निष्पक्ष र छरितो अझ कसरी बनाउन सकिन्छ भन्ने विषयहरूमा यसको संरचनागत केही सवालहरूमा, यसका केही विधिगत पक्षहरूमा सबैले एकपटक समीक्षा गर्ने बेला आयो। हामी संविधानको 10 वर्षको पुनरावलोकन, 10 वर्षमा संविधानको पुनरावलोकन गर्ने कुरा गरिराख्दा
त्यसको लागि फेरि दुई ठुला दलहरू एक ठाउँमा
पुनरावलोकनका त यी पनि विषयहरू छन्, यो राम्रै कुरा हो। अब यस्ता विषय उठाएपछि त राम्रो हुन्थ्यो क्यार, यो मुलुकको हितमा हुन्थ्यो। तर उहाँहरू यो मुलुकको निम्ति आवश्यक एजेन्डाहरूमा र राष्ट्रिय महत्त्वका
सात बुँदे त गर्नुभयो उहाँहरूले, प्रमुख एजेन्डा छ संविधान संशोधन भन्ने।
त्यो त आवरण हो। अब दुई तिहाईको ताकत छ उहाँहरूसँग, राष्ट्रहितका विषयहरूमा उहाँहरूले चाहिँ आवाज उठाएपछि र एजेन्डा अगाडि सारे त राम्रो हुन्थ्यो नि, त्यो त राम्रो हुन्थ्यो।
होइन, जस्तो मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि अहिलेसम्म इतिहास पनि नभएको चिज पूर्व प्रधानमन्त्रीलाई मुद्दा लगाउने, पक्राउ गर्ने यो सरकारले गर्यो, यो त सुशासनको उच्चतम नमुना हो नि, यहाँभन्दा अरू के चाहियो र भनेर भन्छन् नि।
तर यो छाँट देखिएन। अब यसमा अर्को प्रश्न पनि गर्छन् नि फेरि, यस्तै प्रसङ्गका अन्य कुनै विषयमा क्याबिनेटका निर्णयहरूलाई यो हाम्रो क्षेत्राधिकारको भित्र विषय होइन भनेर, क्षेत्राधिकारको विषय होइन भनेर सोही निकायहरूबाट निर्णय कुनै सन्दर्भमा गरिएका अवस्थाहरू, फेरि अर्को सन्दर्भमा चाहिँ अब त्यस्तै प्रकृतिको विषयवस्तुहरूमा अर्को भएको निर्णय कतै व्यक्ति सापेक्ष र परिस्थिति सापेक्ष भयो कि भन्ने कुराहरू उठिराखेका हुन् नि त।
के हो यो?
यो सन्दर्भमा यसलाई चाहिँ त्यो एङ्गलबाट पनि त कुरा उठिराखेको छ, यसलाई पनि त त्यसरी पनि त हेर्नुपर्ने छ। त्यस कारणले मेरो भनाइ के भने अघि हामी जानेर विषय भन्दै थियौँ, यो समग्र क्षेत्रमा हाम्रो संवैधानिक व्यवस्थामा हाम्रा नीति र विधिहरूमा भएका सीमा समस्याको कारणले कति समस्याहरू उत्पन्न भइराखेका छन्, चाहे त्यो जुडिसियरीको प्रसङ्ग होस्, चाहे अन्य नियामकीय निकायहरूको प्रसङ्ग होस्, चाहे हाम्रो प्रशासनिक संरचनाभित्रकै कुरा होस्, चाहे राजनीतिक तहको जो व्यवस्थापकीय पक्ष छ त्यो विषयसँग सम्बन्धित कार्यकारीसँग रिलेटेड विषयहरू पनि हुन्। यसमा कति हाम्रा संवैधानिक र कानुनी व्यवस्थामा रहेका सीमा कमीको कारणले समस्या उत्पन्न हुने गरिराखेका छन्, कति हाम्रो कार्यान्वयनका पक्षमा देखिएका सीमा र कमीहरू छन्। यी विषयहरूको एकपटक अब समीक्षा गर्दै संवैधानिक क्षेत्रमा देखिएका ल्यागिङहरू जहाँ छन् त्यसको संवैधानिक ढङ्गले नै सुधार गरेर समाधान खोज्ने। अब हामी संविधान निर्माणको 10 वर्ष पनि भएको छ, संविधानको पुनरावलोकन गर्ने कुरा पनि भइ नै राखेको छ, त्यो भित्रबाट समाधान खोज्नु पर्ला। कार्यान्वयनको तहमा भएका समस्याहरूको सुधार गर्नुपर्नेछ। अब कतिपय फेरि कस्तो हुन्छ भने हिजोको सन्दर्भमा ठिक थियो, कतिपय कुरा यस्ता हुन्छन् फेरि त्यति बेलाको सामाजिक परिवेशमा, त्यति बेलाको राजनीतिक परिवेशमा, त्यति बेलाको आर्थिक परिवेशहरूमा सही हुन्छन् कतिपय विषय। समय बदलिँदै जाँदा, परिस्थिति बदलिँदै जाँदा बदलिएको परिस्थितिमा त्यसलाई थप सुधार गर्नुपर्ने र विकास गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने आवश्यकता पनि हुन्छ। हरेक आजको आवश्यकताको बारेमा चर्चा गर्दा हिजो पनि बेठिकै बनिएको थियो भन्ने निष्कर्ष पनि हुँदैन। हिजोको निम्ति कैयन कुराहरू ठिक हुने, आजको निम्ति बेठिक हुने हुन सक्छन्। कतिपय हिजोकै बेठिक पनि हुन सक्छन् जसलाई आज सच्याउनु पर्ने पनि हुनसक्छ। अब कतिपय कुराहरू हिजो पनि ठिक थिए, आज पनि ठिक छन्, तर त्यसलाई लागू गर्ने कुरामा व्यवहारमा, आचरणमा सुधार गर्नुपर्ने, करेक्सन गरेर समाधान गर्नुपर्ने विषयहरू हुन्छन्। अहिले मुलुकभित्र चाहे त्यो सुशासनको क्षेत्रमा उठिराखेका बहसहरू हुन्, चाहे कार्यपालिकासँग सम्बन्धित, चाहे अन्य नियामकीय निकायसँग सम्बन्धित, चाहे जुडिसियरीसँग, चाहे विधायकीसँग सम्बन्धित विषयहरू पनि हुन्, यी सबै विषयहरूमा यो आयामहरूबाट हेर्नुपर्छ। हामीले विकास गर्नुपर्ने पक्ष के हुन्, सुधार गर्नुपर्ने पक्ष के हुन्, सही कुरा र सही मूल्यलाई स्थापित गरेर अझ स्थापित गर्न जोड दिनुपर्ने विषयहरू के हुन्, यो विषयहरूको एउटा निरूपण गर्ने गरी विभिन्न यी तिनै आयामबाट सोच्नुपर्छ।